अध्याय 17, श्रद्धाका प्रकार। अर्जुनले भने, हे कृष्ण, शास्त्रका नियमहरूको पालन नगरी आफ्नै कल्पना अनुसार पूजा गर्नेहरूको स्थिति सत्गुणी, रजोगुणी वा तमोगुणी कस्तो हुन्छ? भगवानले भन्नुभयो, शरीरधारी जीवले आर्जन गरेको गुण अनुसार उसको श्रद्धा पनि सत्गुणी, रजोगुणी र तमोगुणी गरी तीन प्रकारको हुन्छ। अब यसका बारेमा मबाट सुन। हे भरतपुत्र, विभिन्न गुण अन्तर्गत आफ्नो आफ्नो अस्तित्व अनुसार मानिसले एउटा विशेष प्रकारको श्रद्धा वृद्धि गरेको हुन्छ। त्यो विशेष श्रद्धा पनि उसले आर्जन गरेका गुणहरू अनुसारकै हुन्छ। सतोगुणी व्यक्तिहरू देवताको पूजा गर्छन्, रजोगुणीहरू राक्षस र यक्षको पूजा गर्छन् अनि तमोगुणीहरू भूत प्रेतको पूजा गर्छन्। जो दम्भ र अहंकारले अभिभूत भएर शास्त्र विरुद्ध कठोर व्रत एवं तपस्या गर्छन्, जुन काम र आसक्तिद्वारा प्रेरित छन् र जुन भौतिक शरीर तथा शरीरभित्र रहने परमात्मालाई कष्ट दिन्छन्, त्यस्ता मूर्खहरू असुर भनिन्छन्। प्रत्येक व्यक्तिलाई चाहिने भोजन पनि प्रकृतिको गुण अनुसार तीन प्रकारका हुन्छन्। यही कुरा यज्ञ, तपस्या र दानमा पनि लागू हुन्छ। अब तिनका बीचमा हुने भिन्नताका विषयमा सुन। जुन भोजनले आयु बढाउँछ, जीवनलाई शुद्ध पार्छ, बल, स्वास्थ्य, सुख तथा तृप्ति प्रदान गर्छ, त्यस्तो भोजन सतोगुणी व्यक्तिलाई मनपर्छ। यस प्रकारको भोजन रसमय हुन्छ, स्निग्ध हुन्छ, हितकारी र स्वास्थ्यप्रद हुन्छ र हृदयलाई आनन्द दिने किसिमको हुन्छ। अत्याधिक तितो, अमिलो, नुनिलो, तातो, पिरो, सुक्खा तथा तातोपन उत्पन्न गराउने भोजन रजोगुणी व्यक्तिलाई मनपर्छ। यस्तो भोजनले दुःख, शोक तथा रोग उत्पन्न गराउँदछ। ग्रहण गर्नुभन्दा 3 घण्टा पहिले पकाइएको, स्वादरहित, बिग्रिएको, सडेको र जुठो तथा अस्पृश्य वा अपवित्र खानेकुरा तमोगुणी मानिसलाई प्रिय लाग्दछ। फलको इच्छा नराखी केवल कर्तव्य सम्झेर शास्त्रमा निर्देशन अनुसार गरिने यज्ञ नै सात्विक यज्ञ हो। हे भरत श्रेष्ठ, अहंकार तृप्तिका लागि कुनै भौतिक लाभको इच्छा राखेर गरिने यज्ञ राजसी हो भन्ने जान। शास्त्रीय निर्देशनको पालन नगरी, प्रसाद वितरण नगरी, वैदिक मन्त्रहरूको उच्चारण नगरी र पुरोहितलाई दक्षिणा नदिई श्रद्धारहित तरिकाले गरिने यज्ञलाई तामसी यज्ञ भनिन्छ। परमेश्वर, ब्राह्मण, गुरु, मातापिता आदि गुरुजनको पूजा गर्नु र पवित्रता, सरलता, ब्रह्मचर्य र अहिंसाको पालन गर्नु शारीरिक तपस्या हो। साँचो, प्रीतिकर, हितकारी तथा अरूलाई क्षुब्ध नपार्ने वचन बोल्नु र वैदिक साहित्यको नियमित स्वाध्ययन गर्नु वाणीको तपस्या हो। सन्तोष, सरलता, गाम्भीर्यता, आत्मसंयम र जीवनको शुद्धता यी सबै मनका तपस्या हुन्। भौतिक लाभको चाहना नभएका र सधैँ परमेश्वरको चिन्तनमा संलग्न रहेका मानिसहरूद्वारा दिव्य श्रद्धासहित सम्मानित गरिने यी तीन प्रकारका तपस्यालाई सात्विक तपस्या भनिन्छ। आदर, सम्मान र पूजा प्राप्त गर्नका लागि पनि अहंकारपूर्ण सम्पन्न गरिएको तपस्यालाई राजसी तपस्या भनिन्छ। यस्तो तपस्या क्षणिक र स्थिर हुन्छ। मूर्खतावश आफैलाई पीडा दिएर अरूलाई हानि पुर्याउन वा अरूको विनाश गर्नका लागि जुन तपस्या गरिन्छ त्यसलाई तामसी तपस्या भनिन्छ। जुन दान कुनै प्रत्युपकारको आशा नराखी केवल कर्तव्य सम्झेर ठिक ठाउँमा, ठिक समयमा र उपयुक्त पात्रलाई प्रदान गरिन्छ, त्यो दानलाई सात्विक दान मानिन्छ। त्यसको सट्टामा केही पाउने आश राखेर वा कर्मफलको इच्छा राखेर मन नलागी नलागी दिइने दानलाई राजसी दान भनिन्छ। अपवित्र स्थानमा अनुचित समयमा कुनै अयोग्य व्यक्तिलाई राम्रोसँग ध्यान नदिई र आदर नगरी दिएको दानलाई तामसी दान भनिन्छ। सृष्टिको आदिकालदेखि नै ओम तत् सत् यी तीन शब्द परब्रह्मका सूचक बन्दै आएका छन्। ब्रह्मलाई सन्तुष्ट पार्नका लागि यज्ञ गर्दा ब्राह्मणहरूले वैदिक मन्त्रहरूको पाठसँगै यी तीनवटा साङ्केतिक शब्दहरूको उच्चारण गर्दछन्। योगीहरूले ब्रह्म प्राप्तिका लागि शास्त्रीय विधि अनुसार यज्ञ, दान र तपका सम्पूर्ण क्रियाहरूको शुभारम्भ सधैँ ओम शब्दबाट गर्छन्। मानिसले कर्मफलको इच्छा नराखी विभिन्न प्रकारका यज्ञ, दानहरू तत् शब्दको उच्चारण गर्दै सम्पन्न गर्नुपर्छ। यस्ता दिव्य कर्महरूको उद्देश्य नै भवबन्धनबाट मुक्त हुनु हो। भक्तिमय यज्ञको लक्ष्य नै परम सत्य हो। यसैलाई सत् शब्दबाट सङ्केत गरिन्छ र हे पृथापुत्र, यस्तो यज्ञ सम्पादन गर्ने कर्तालाई पनि सत् भनिन्छ। यस प्रकार परम पुरुषलाई प्रसन्न राख्न गरिने यज्ञ, तप, दान आदि सबै कर्महरू सत भनिन्छन्। हे पार्थ, परमेश्वरप्रतिको श्रद्धा बिना यज्ञ, दान, तप जे जे गरे पनि त्यो अस्थायी हुन्छ, त्यसलाई असत भनिन्छ र त्यो यस जन्म र परजन्म दुवैका लागि व्यर्थ हुन्छ। यस प्रकार श्रीमद भगवद गीता ग्रन्थ अन्तर्गत श्रद्धाका प्रकार शीर्षक 17औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।